यो लोकल माछा चाहिँ मलाई मात्रै होइन, सबैलाई मनपर्छ होला। हामी सानो हुँदा झिमरुकको माछा यति खाइन्थ्यो नि, यसलाई तारेर झोल बनाएर जे गरेर खाँदा नि यति मिठो हुन्छ कि। यसको लागि मैले सबै मरमसलाहरू चाहिँ हल्का तातो बनाएर पिसेँ। त्यसपछि मसँग जे जे मसलाहरू थियो त्यो सबै राखेँ। माछा बनाउनको लागि मेन चाहिने भनेको तोरी, लसुन र टिमुर एकदमै मनपर्छ मलाई चाहिँ। अर्को ठुलो माछा भन्दा सानो माछाको टेस्ट चाहिँ बेग्लै नै हुन्छ। यसलाई चाहिँ पहिला मरमसलाहरू सबै राखेर मोल्ने। मैले चाहिँ माछालाई फ्राई गर्ने भएको भएर कर्नफ्लोर पनि एड गरेको छु। त्यसपछि कराईमा तेल तताउने, तेल तताएर यसलाई मजाले चुरुम्म गर्ने गरेर एकछिन चाहिँ तारिदिनुपर्छ। त्यो कस्तो लोकल स्टाइलको देखिया छ। धेरै बेसन कर्नफ्लोरहरू हालेको मलाई मन पर्दैन। मलाई चाहिँ मरमसलाहरू राखेर ट्वाक्क हो, एकदम अर्ग्यानिक फिल आओस् के, यस्तो खालको मनपर्छ। ठुलो माछालाई चाहिँ मैले फ्राई नै खाने र सानो माछालाई चाहिँ झोल बनाउने निर्णय गरेँ। त्यसपछि थोरै तेलमा प्याज र लसुनलाई चाहिँ फुराएँ अनि यो लोकल स्टाइलको टमाटर राखेँ। आज चाहिँ मलाई ट्राई गर्न मन थियो कि कस्तो हुँदो रहेछ यो लोकल स्टाइलको टमाटर राख्दा। अरू बेला चाहिँ मैले टमाटर राख्दिनँ, तर यो लोकल टमाटर देखेपछि मलाई एकदमै क्रेभिङ हुन्छ कि, यस्तो मनपर्छ एकदमै। अनि मसलाहरू पनि राखेँ। त नि आज ट्राई गरिदिउँ कस्तो हुँदो रहेछ भनेर ट्राई गर्दैछु। त्यसपछि लसुनको पत्ताहरू पनि राखेँ र एकछिन रातो हुने गरेर भुटेपछि पानी राख्ने अनि नुन पनि राख्ने। एकछिन छोपी छोपी त्यो मसलाको पानीलाई पकाउने। त्यसपछि फेरि माछा एड गरेर फेरि एकैछिन ढाकिदिने। धेरै बेर ढाक्यो भने फतक्कै पाक्छ। एकैछिन ढाक्ने, त्यसपछि धनियाँ र कागती राख्ने। अनि त्यसपछि त यस्तो मिठो हुन्छ नि साथीहरू, यस्तो मिठो झोलसँग त एक थाल होइन दुई थाल नै खाइन्छ होला। पनि ट्राई गर्नुहोस् है त।